हेलो हाई नमस्ते सम्पूर्ण मेरो भ्लगमा जोडिनु भएको सबैजना साथीहरूलाई। आज चाहिँ फेरि अर्को नयाँ भ्लग लिएर आएको छु। सबैजनालाई नमस्ते। आज चाहिँ अब अहिले साँझको बेला भयो। आज मेरो यहाँ फेरि यहीँबाट नै सुरु गर्छु। यो चाहिँ अब मेरो पहिलो सुरु पानी उठाउने भइहाल्यो। अब एकछिन यस्तै नबोलिकन गर्नु भन्छन् है। खास चाहिँ बुद्धिस्टहरूको हो भने चाहिँ यताबाट सुरुबाट पानी भर्ने अनि यता लास्टमा बेलुका चाहिँ उठाउँदाखेरि यताबाट उठाउने गर्नुपर्छ। अब कतिजना चाहिँ थाहा छैन होला होइन, तपाईँ बुद्धिस्टहरू हुनुहुन्छ भने। अरू अब जुनै धर्म माने पनि यसको दायाँ बायाँ हुन्छ। अब यो पानी चढाउनेहरूको पनि चढाउँदा चाहिँ यता सुरुपट्टिबाट चढाउने अनि पछि उठाउने चाहिँ यताबाट उठाउने भनिन्छ। अनि आजको भ्लग चाहिँ विशेष गरेर धेरैजनाले गुनासोहरू पोख्नु भएको छ, त्यो विशेष अलिकति छोटो कुरा राख्नको लागि आएको। तपाईँहरूलाई सबैजनालाई भगवान्ले रक्षा गरून्। अनि मैले भन्न खोजेको चाहिँ के हो भने खास चाहिँ बारी पनि देखाउनु पर्यो। पहिला बारी देखाउँछु, बारी देखाउँदै देखाउँदै गफ गर्छु। खोर्सानी चाहिँ यस्तो भएको छ है, यो चाहिँ दल राखेको चाहिँ यति ठुल्ठुलो भएको छ। अस्ति दल राखेको साइज यस्तो भयो, तर त्योभन्दा पनि राम्रो चाहिँ अब धनियाँ चाहिँ त्यति पलाएन, भर्खर सुरु हुँदै रहेछ धनियाँ। साग चाहिँ सानो सानै छ, तर अब चाहिँ यत्तिको सास त भइसक्यो। अलिक यो के पुगेन, यसलाई मल नपुगेको हो कि जस्तो है, यो अलिकति के को कमी ठ्याक्कै भन्न सकिनँ। सायद यहाँको माटो नै यस्तो होला, सागहरू मल लगाएको यस्तो यत्रो यत्रो साग भयो। अब अलिकति ठुलो भयो भने खाना मिल्ने रहेछ। अनि यो माटो नराम्रो भएर होला सायद हाम्रो खोर्सानी चाहिँ त्यस्तो राम्रो भएन। अस्ति सानोमा यो टुप्पो काटेर पनि होला सायद यो भयो। यहाँ हाँगा त पलाउनु त पलाएको छ, यस्तो हुँदैछ खोर्सानी। यसपालि यो खोर्सानी चाहिँ राम्रो होला जस्तो छैन। अनि यताउता बाँकी नै छ। अनि आज चाहिँ विशेष कुरा चाहिँ के गर्नु मन लागेको थियो भने चाहिँ यहाँ हाम्रो साथीले, हाम्रो रबिन सरले कलर लगाउनु भएको छ यता। अनि धेरै ठगिने, धेरै ठग्ने, ठगिने चाहिँ अब यो नेपाली नै हुने भएकोले गर्दा मलाई तिन चारजनाले नै म्यासेज पठाउनु भएको छ क्या। तिन चारजना अलिक विशेष चाहिँ अलिकति हामीले नेपाली साथीहरूले नै ठगेको विषयमा चाहिँ, ठगी भएको विषयमा चाहिँ कुरा उठाइदिनुहोस् भन्नुभएको छ। अब मैले कुरा उठाउँदैमा खासै हुने त केही पनि होइन, तर पनि अलिकति सजगतासम्म चाहिँ हुन्छ र हामीले चाहिँ विचार गर्नुपर्ने रहेछ कति कुराहरू भन्ने पनि हुन्छ। अब विशेष अस्ति जुनै यो 3607 को कुरा आउँदाखेरि चाहिँ त्यो विशेष त नम्बरकै कुरा आउँदाखेरि के भएको थिएछ भने धेरैजनाले चाहिँ नम्बर साथीलाई विश्वास गरेर काट्नु दिनुभएको रहेछ। अनि साथीले चाहिँ गद्दर गरेर, अब गद्दरै भन्नु पर्यो, अब पछि 8 बजे नम्बर परिसकेपछि चाहिँ मैले तिम्रो नम्बरहरू काटिनँ, आज चाहिँ नम्बर काट्ने मान्छे नै भेटिनँ, म गइनँ, यसो भनेर चाहिँ परेको पैसाहरू चाहिँ उसले झुट बोलेर लगेको अब यस्तोहरू चाहिँ रहेछ। अब यो मलाई तिन चारजनाले म्यासेज पठाउनु भएको थियो। अनि अब परदेशमा आएको मान्छे है, सबैजना नै कमाउन आएको हुन्छ, विशेष गरेर त अब यहाँ दुःखै गर्न आएको हो नि त सबैजना। अनि त्यसले चाहिँ यो भगवान् बुद्धको एउटा उसले भन्नुभएको वचन छ क्या हाम्रो पुस्तकभित्र, यो रङ्गी लुला पेलोला सेलानो बामा चेचिङ भन्ने एउटा शब्द छ। के भन्नुभएको छ भने जे काम गर्छ त्यसले चाहिँ सुरुमा आफैलाई उदाहरण राख भनेको छ क्या। अरूलाई गर्नुभन्दा पहिला चाहिँ आफूलाई उदाहरण राख्नु, अनि मात्रै अरूलाई त्यो व्यवहार गर्नु भन्ने छ। अब हामीले साथीलाई झुकाएर होइन, साथीलाई अब त्यो त एउटा नम्बर त एउटा उदाहरण मात्रै भयो, यो भए बानी परिसकेपछि मान्छेले जे पनि गर्छ। अनि त्यो मध्येमा नि अब यो नम्बर सम्बन्धी चाहिँ धेरैजनाले झुट बोल्नु भएको रहेछ। अनि उहाँहरूले चाहिँ अब पैसाहरू पाएन भन्नुभएको छ। अनि त्योदेखि फाल्टु भनेको कतिजनाले चाहिँ अब पैसा सापट्टि माग्ने, अनि पैसा सापट्टि दिने, एक महिनामा दिन्छु भनेर लाने, अनि त्यस पछाडि फेरि पैसा नफर्काइदिने, भागेर जाने। अब यस्तोहरू पनि हाम्रो एकदमै धेरै देखियो है, धेरै देखियो। त्यो चाहिँ अब पहिला सुरु साथी चिन्ने है, पहिला सुरु पैसा दिने मान्छे नै गलत देखिन्छ देख्दाखेरि। अब यस्तो कुराहरू एकदमै बेसी नै फैलिएको छ अहिले यहाँनिर चाहिँ। अब फाल्टु देशको मान्छेले त त्यस्तो धेरै विश्वास गर्दैन, यो आफ्नै देशको साथी साथी भनेर गर्ने साथीहरूले पनि धोका दिएको धेरैहरू यो देखिएको छ। अनि पैसाको कारोबारले गर्दा घर व्यवहारहरूमा पनि समस्याहरू आइपर्छ है। कसैले झुट बोलेर, कसैले म दिन्छु भनेर एक महिना दुई महिना भनेर लाने, अनि नदिने, भागिदिने, अनि यस्तै सानो सानो नम्बरहरू सम्बन्धी समेत पनि साथी साथीमा नराम्रो हुनु मात्रै हो। त्यही भएर यसरी फसाउनेहरू जस्तो झुट बोल्ने जस्तो नगर्नु होला। अब हामीले झुट चाहिँ कतिखेर कति बोल्न सकिन्छ भन्ने चाहिँ उदाहरण चाहिँ एउटा झुट बोलेकोलाई चाहिँ तपाईँले 10वटा झुट बोल्नुपर्छ अरे क्या फाल्टु। तपाईँले एउटा झुट बोल्नुभयो भने त्यो चाहिँ तपाईँको त्यो झुटलाई चाहिँ अझै झुट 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 बनाउँदै बनाउँदै तपाईँ एउटा झुटको लागि चाहिँ तपाईँले 10वटा झुट बोल्नुपर्छ भन्छ क्या फाल्टु। अनि मात्रै तपाईँले त्यो साँच्चीको हो कि जस्तो गरेर बनाउन सकिन्छ भन्छ। त्यही भएर अब धेरैजनाले म्यासेजमा चाहिँ मलाई यो सम्बन्धी भनिदिनु भन्नुभएको छ, यो फसाउने सम्बन्धी चाहिँ, अनि यो फस्ने सम्बन्धी। अनि यसमा चाहिँ एकदमै सजगता हुनुहोला। अनि यो मैले यसमा नम्बरहरू सेयर नगर्ने भनेको थिएँ खास चाहिँ। धेरैजना चाहिँ अब मेरो वाट्सएपमा नै 400-500 जनाभन्दा बेसीले जोडिनु भयो क्या। फेरि त्यो फेरि मैले उता वाट्सएपमा पनि साथ दिने नहुने रहेछ। त्यही भएर अस्तिको पनि मैले राख्न त राखिदिएको थिएँ, देख्नु भएन भन्नुभएको छ कतिजनालाई चाहिँ। मैले चाहिँ अब हातमा यस्तो गरेर टक्क राखिदिनु पऱ्यो है, थोरै थोरै गरेर। म अनि यो नामहरू चाहिँ भन्दिनँ है, कम्पनीको नामहरू यो भन्न चाहिँ मिल्दैन। यो भनेन भने नम्बर सेयर गर्न मिल्ने रहेछ, यसमा खासै समस्या नआउने रहेछ, मैले बुझियो। अनि यो अस्तिको रेगुलर मैले यो तपाईँको लक्की नम्बर लक्की कलरको बारेमा चाहिँ अब नेक्स्ट अब आउने आइतबारदेखि फेरि भिडियो रेगुलर गर्दैछु। आज चाहिँ विशेष गरेर यो साथी साथीमा फस्ने फसाउने कामहरू एकदमै बेसी भएकोले गर्दा तपाईँहरूले अहिले नै यस्तो बानी गर्नुभयो भने तपाईँले आफ्नो बालबच्चा नानीहरूलाई के शिक्षा दिने त होइन। त्यही भएर पछि अब तपाईँले जुन मान्छेलाई झुट बोल्नु भएको हुन्छ त्यही मान्छेको ठाउँमा चाहिँ तपाईँ एकचोटि आफै बसेर हेर्नुभयो भने चाहिँ त्यसले चाहिँ कति फरक पार्छ भन्ने कुरा आफैले बुझ्न सक्नुहुन्छ क्या। त्यही भएर सानो सानो कुरामा पनि ख्याल गरिदिनुहोस् होइन। तपाईँ म जो पनि अब परदेशमा आएको चाहिँ दुःख गर्नलाई आएको हुन्छ होइन। अनि सबैजनाले त अझै म उहाँलाई कतिजनाले चाहिँ म फोटो पठाइदिन्छु यो मान्छेले ठगेको हो भनेर त्यस्तो म्यासेजहरू पनि आउँछ कि फोटो हालिदिनु पनि भन्नुहुन्छ। अब म त्यस्तो त गर्न सक्दिनँ, किनभने यो चरित्र हत्या के भन्छ नि होइन, त्यही भएर यो गर्न मिल्दैन। तर पनि अब मेरो भिडियो हेर्ने साथीहरू कतिजना हुनुहुन्छ, तपाईँहरूले पनि साथीहरूलाई त्यस्तो केही परेको छ भने तपाईँले पनि अब सायद यो भित्रमा कतिजना पर्नुहुन्छ होला है। त्यो तपाईँलाई नै ठ्याक्कै भनेको त होइन, मैले तपाईँहरूलाई चिन्दैन चिन्न चाहिँ, तर मेरोमा यस्तो वाट्सएपतिर म्यासेज आएकोले गर्दाखेरि त्यो कुरा राखेको मात्रै हो। अनि बरु सहयोग गर्नुहोस् है थोरै थोरै। अनि तपाईँलाई समस्या परेको छ भने समस्या बताउने हो क्या फेरि, भनेको यो महिना मलाई यसरी समस्या पर्यो बरु मलाई यसरी दिनुहोस् भन्दाखेरि चाहिँ सजिलो हुन्छ। तर झुट बोलेर गर्ने व्यवहार चाहिँ त्यति क्लियर हुँदैन। अनि यो विषय चाहिँ अलिकति बोल्न भनेर थोरै छोटो मात्रै भिडियो हो। यसमा पनि मैले आजको चाहिँ 3वटा नम्बर छ है, 3वटा नम्बर तपाईँले हेर्नु होला कता कता हो, त्यो आफ्नो तरिकाले मिलाउनुहोस्। अब भर्सक त यसमा नलागेको राम्रो हो, तर अब धेरैजना जोडिनु भएको चाहिँ छ, अनि यसैमा राखिदिएको छु। तपाईँले हरेकचोटि गरेको व्यवहारहरूले चाहिँ यहाँ चाहिँ के भन्छ भने यो हाम्रो कम्पनीको होइन अर्को कम्पनीको भन्ने होइन, यो हाम्रो जातको होइन अर्को जातको भन्ने। हामी परदेशमा आएर यो चाहिँ गर्न हुँदैन है। अर्को कम्पनी, यो कम्पनी, त्यो कम्पनी भन्दा पनि हामी सबै एउटा नेपाली हो भनेर बुझ्नु पर्यो पहिला सुरु। अब एउटा नेपाली मात्रै होइन, तपाईँको जातीय हिसाबले पनि ए फल्नाको है, यो तराईको, यो पहाडको, यो यस्तो यस्तो भनेर पनि कति हालिरहेको हुन्छ। यसमा पनि मान्छेहरूले चाहिँ अब पहाडकोले तराईको मान्छेलाई फसाउने, तराईको मान्छेले पहाडको मान्छेलाई फसाउने, झुट बोल्ने, ढाँट्ने यस्तोहरू चाहिँ देखेको हुन्छ। यो चाहिँ विशेष गरेर नेपाली चाहिँ हो भनेर पहिला सुरु बुझ्नु पऱ्यो है। यहाँनिर चाहिँ तपाईँलाई हामीलाई भाग लगाउने हो भने देश देशको छुट्याउनु पर्यो भन्यो भने चाहिँ अब हामी त सब एक नेपाली भनेपछि त त्यहाँ त तराईको पहाडको भनेर छुट्याउने कुरो हुँदैन। त्यही भएर पहिला सुरु बुझ्दाखेरि चाहिँ हामी पहिला सुरु हामी नेपालबाट हामी एउटै सँगै आएको, हामी नेपाली नै हो भनेर बुझ्नु पर्यो। अनि सहयोग गरौँ, सके सक्दो सहयोग, एकअर्कालाई सहयोग गरौँ, फसाउने काम नगरौँ। अनि झुट नबोलौँ है, सत्य बोलौँ। बरु कसैलाई आवश्यक पर्यो, सहयोग चाहियो भने सहयोग माग्ने सिधै हो भन्ने हो, तर कसैलाई झुट बोलेर ढाँटेर गर्ने व्यवहारहरू ठिक होइन। यति भन्दै आजको यो छोटो भिडियोबाट तपाईँहरूसँग मैले बिदा मागेँ। तपाईँको दिन शुभ रहोस् सबैजनालाई। बाई।